हामी एउटा जनावर पनि पाल्छु घरमा, 2-4 महिनापछि एट्याचमेन्ट भइहाल्छ के, त्यो सोचिराखेको, तर आजसम्म भएन के। त अब आश थियो कहिलेकाहीँ त अब रिस्ता सुध्रिन्छ भनेर।
अहिले अब डिभोर्सको मुद्दा अदालतमा चलिरहेको छ। अब यो बीचको सम्बन्धमा तपाईँ को पनि र उहाँको पनि अवस्था हेर्दाखेरि उहाँले के भन्नुभएको छ, तपाईँले कति प्रताडित गर्नुभयो कि उहाँ डिभोर्सको मनस्थितिमा पुग्नुभयो? खासमा उहाँ आफै डिभोर्स दिन मनस्थितिमा किन पुग्नुभयो यो पछिल्लो समयको स्थिति हेर्दाखेरि?
यस्तो छ उहाँलाई छ, उहाँको पहिलादेखि नै बिहेभन्दा अगाडि नैको अफेयर रहेछ, त्यो मलाई थाहा थिएन। अनि उनले त्यहाँ भनेको छ नि त्यसमा मिडियामा के म बिहेपछि 3-4 दिन केही दिनपछि नै एउटा डायरी मेन्टेन गरेर त्यसमा लेखेको थिएँ कि म सुसाइड गर्ने, त्यो उहाँको भनाइ अनुसार म भन्छु।
सुसाइड कमिटमेन्ट।
त्यसको कारण के छ भने मलाई त्यो थाहा भयो। अब थाहा भयो भने कुन केटी स्वीकार गर्छ अर्का केटीलाई? अर्का केटी आफ्नो श्रीमानलाई अर्का केटीसँग हेर्न पाउँछ? सहज छ यो? जुन केटी आफ्नो श्रीमानलाई माया गर्छ कि त त्यो केटी कसरी स्वीकार गर्न सक्छ कि मेरो श्रीमान अर्कामा गएर बसिदियो? उहाँको चरित्र बिहेभन्दा अगाडि नै बिग्रे, उहाँको त बिहे पनि भइरहेको थिएन,
फेरि पसन्द पनि आफैले गर्नुभयो।
आफैले त्यही भएर गरेको हो कि यहाँ घरमा एउटा नोकर पनि चाहियो। अब बाहिरको
ए भनेपछि तपाईँहरूको वैवाहिक सम्बन्धमा उहाँको अफेयर अर्कै ठाउँमा थियो भन्ने तपाईँको दाबी छ, अनि त्यस हिसाबले तपाईँले बिहा गरेर घरमा नोकरानी जस्तो।
नोकरानी एउटा चाहियो। अब फ्रीमा को नोकर आउँछ? अनि जति काम पनि चाहियो कहाँबाट? फेरि नोकरमाथि धेरै अत्याचार गर्नुहुन्छ भने धेरै बिरामी भएको बेलामा काम गराएपछि त उनी मुद्दा हालिदिन्छ नि। फेरि नेपालको केटी त्यस्तो गर्दाखेरि नेपालको आइमाई त्यो माइती
अनि यो विषय घरमा प्रवेश भयो, यो तपाईँको जसरी यो तपाईँले जब थाहा भयो उहाँको अर्को अफेयर रहेछ, त्यो विषय घरमा प्रवेश भयो कि भएन?
नेपाल मैले भनेको थिएन, अहिलेसम्म कहाँ भनेको थिएँ, माइतीमा पनि भनेको थिएँ, यो कुरो मैले भनेको थिएन कसै, किनकि अब मलाई यस्तो लागेको थियो, होइन यस्तो छ, अब मलाई के लागेको थियो, अब मेरो श्रीमान सुध्रिन्छ है, अब बच्चा आएपछि भएपछि के हुन्छ, कहिलेकाहीँ अब परिवर्तन हुन्छ।
किन लुकाउनु भयो त्यत्रो दिन त्यो कुरा? त्यो त मिलाउनु पर्ने थियो नि त।
किनकि अब उहाँ यस्तो देखाइरहेको छ कि मलाई बच्चामाथि धेरै एट्याचमेन्ट छ। बच्चामाथि एट्याचमेन्ट छ भने बच्चा कहाँबाट आयो? म एउटा कुरा सोध्न चाहन्छु, बच्चा कहाँबाट आयो? अनि बच्चा जहाँबाट आयो त्यो माथि त एट्याचमेन्ट हुनु पर्ला नि। बच्चाको आमा प्यारो छैन, बच्चा प्यारो छ, यो कहाँको यो न्याय हो? म त्यो भन्न चाहन्छु कि यदि बच्चासँग माया छ भने बच्चाको आमासँग पनि माया हुनु पर्ला नि। तर बच्चाको मायासँग आमासँग कुनै वास्तै छैन। अनि बच्चा मेरो हो के अनाथ आश्रमबाट ल्याएको बच्चा कि अर्का केटीबाट जन्माएर ल्याएको? म के सौतेनी आमा हो बच्चाको?